किन्नेलाई पनि लस।
त्यही त। ए
कति लामो मुन्टा रहेछ। कहाँबाट ल्याउनु भएको यो मुन्टा?
यो ऊको बिजनबारीपट्टिबाट
बिजनबारीको।
ए
लामो लामो रहेछ। त्यो त छिप्पिएको के खान्छ है, भारी मात्रै।
र त भारीमा त यो।
किनिहालेँ मैले यहाँ, सोधेको मात्रै, रेट भए यताउता हुन्छ कि भनेर हौ। रेट यताउता हो कि भनेर एउटै रहेछ। हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ फेपुलो टासिदिले खामरिमो भन्दै है। यति बेला फेरि पनि म त्यो घरबाट चाहिँ यसो निस्केर चाहिँ म चाहिँ यति बेला कता गएको भन्दाखेरि चाहिँ नि जोरथाङ बजार जाँदै गरेको हो। जोरथाङको बजार जाँदैछु साथीभाइ हो। जोरथाङको आज हाट बजार लाग्दैछ, अन्त जोरथाङको हाट बजारपट्टि गइरहेको। अन्त आजको हाट बजारमा के के हुनेछ हेर्नुको लागि हो क्या, यसो इन्जोय गर्नु पऱ्यो नि। आज सन्डे हो, पानी त छैन नि। तलको भ्यू हेर्नुहोस् त, रङ्गित खोलाको नतिजा कस्तो छ हेर्नु नि। आम्मामामा, रङ्गित खोलाको चाहिँ छैन, रङ्गित खोलामा त खोलै पो छैन हौ। टिस्टा र रङ्गित चाहिँ यहाँ पर मिसिन्छ हो, जोरथाङ पुलको छेउमा। म चाहिँ यसरी मास्क लगाएर हिँड्नु परेको छ साथी हो। मास्क किन लाउनु परेको छैन, धुलो उड्छ नि हो। यहाँ त धुलो उडिरहेको छ, बुङ बुङ धुलो उडिरहेको छैन। अन्त धुलो उडेको कारणले गर्दा चाहिँ अहिलेको घडी चाहिँ म चाहिँ मास्क लाउनु पर्ने अवस्थामा छु हो। अनि क्यामेरामा पनि पुरा धुलो लागिसकेछ। ल है साथी हो, भिडियो हेर्दै गर्नुहोस्, साथ दिनुहोस् है। यसरी नै भिडियो बनाउँदै जाँदा अहिले भने चाहिँ पेट्रोल पम्प आइपुग्यो हो। यो पेट्रोल पम्प चाहिँ कहाँ हो भन्दा चाहिँ बैगुने र जोरथाङको बिचमा सिस्ने भनिन्छ। सिस्ने भन्ने ठाउँको पेट्रोल पम्प। सिस्नेको पेट्रोल पम्प पनि क्रस गरेँ होइन। अनि त्यही भिडियोलाई हेरेर साथ दिनुहोस्, माया गरिदिनुहोस्। जति राम्रो माया, जति मजाले साथ दिनुहुन्छ त्यति नै म मिठो मिठो भिडियो ल्याउने के हो, दामी दामी भिडियो ल्याउने इच्छा छ नि त। तर के गर्नु, क्यामेरा राम्रो छैन साथीभाइहरू। क्यामेरा किन्नुको लागि चाहिँ तपाईँले नै साथ दिनु पऱ्यो। ल हेर्दै जानुहोस् है। यसरी नै भिडियो बनाउँदै जाँदा टक्कै तपाईँलाई मैले भनेको थिएँ मन्दिर हो, यो ठुलो मन्दिर छ है। ल यहाँ चाहिँ मन्दिर रहेछ, रोडको भित्तामै मन्दिर यस्तो छ, तपाईँले देख्नु सक्नुहुन्छ हो। तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ, यो मन्दिरमा दर्शन गर्नु सक्नुहुन्छ हो। हजुरहरू मन्दिरहरू हेर्नुहोस् है, तपाईँहरूले पनि दर्शन गर्नुहोस् मेरो भिडियो मार्फत हो। तपाईँहरू जो जति पनि मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, सो तपाईँहरूले यो भिडियो मार्फत यो मन्दिरलाई दर्शन गर्नु सक्नुहुन्छ। यहाँ के लेखेको छ अघि, आपकी यात्रा मङ्गलमय हो, thanks for visit भनेर हो। अनि म तपाईँलाई अर्को एउटा सानो फाटक देखाउँदैछु। यो फाटक चाहिँ माथि जान्छ है, नयाँ बजार भनिने ठाउँमा जान्छ होइन। यो फाटकबाट भएर चाहिँ माथि नयाँ बजार पुगिन्छ। नयाँ बजार भनेर एकदम चल्ती बजार क्या, जोरथाङको चाहिँ एकदम चल्ती बजार है। नयाँ बजार चाहिँ माथिल्लोपट्टि, जोरथाङदेखि अलिक माथिल्लोपट्टि छ होइन। जोरथाङ त उहीँ हो। ल साथी हो, ल हेर्नलाई जोरथाङको पुलको टाउको देख्दैछ है। यो चाहिँ जोरथाङको पुलको टाउको देख्नुहुँदैछ तपाईँले होइन। तपाईँले हेर्दै जानुहोस् है भिडियोलाई। तिनी कान्छी क्या राम्री, मक्खै भो म त देखेर सोल्टिनी कान्छी क्या राम्री लथै भो म त देखेर भनेर गीत गाउँदै जाँदैछु हो। ए यहाँ पनि हाम्रो सोनामले जस्तो कुदाउने बस यहाँ पनि छ है। फाइनली म चाहिँ अब फाटक निस्किसक्यो हो, निस्क्यो जोरथाङको पुलको त्यहाँ निक्लिनु लाग्यो हो। अब यो उँभोपट्टि जानु पऱ्यो भने चाहिँ सोमबारे जाने बाटो हो, सोमबारे जाने बाटो, नयाँ बजार जाने बाटो हो, तपाईँले हेर्न सक्नुहुन्छ हो। यो चाहिँ सोमबारे जान्छ र यो चाहिँ जोरथाङ पुल। तपाईँले देख्नुभयो यहाँ जोरथाङ ब्रिज यस्तो छ है हाम्रो यहाँको जोरथाङको पुल चाहिँ क्या यस्तो दामी छ कि, यस्तो हाइट परेको हो। अनि यताबाट चाहिँ नयाँ बजार जानु सक्नुहुन्छ, नयाँ बजार अनि उता सोमबारे जाने, दरमदेन जाने, ओख्रे जाने बाटो चाहिँ यो पर्छ हो। ल साथीभाइ, भिडियो हेरेर माया गरिदिनु होला, भिडियो हेरेर साथ दिनु होला है साथी हो। तपाईँले देख्नुभयो सोमबारे जाने, दरमदेन, ओखरे जता जानुहुन्छ तपाईँको त्यो बाटो हो। अनि अहिले म पुलपट्टि हिँड्दैछु है साथी हो। अपना बनाने की कसम। रङ्गित खोलाको हालत यस्तो छ, के गर्छ अब। टिस्टा खोला यहाँ पर मिसिन्छ हो, टिस्टा खोला चाहिँ यहाँ पर छ, यहाँ यता छ टिस्टा, यो परबाट मिसिन्छ जस्तो लाग्यो हो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, भिडियो हेरेर मजा लिनुहोस्। भिडियो हेरेर मजा लिनु भन्ने कुरा बेग्लै हो, लाइभमा देख्नु र भिडियोमा हेर्नु धेरै मजा छ हो साथीभाइ हो। यस्तो पर हेर्दा पनि हुन्छ, ऊ पर रङ्गितको यस्तो छ हालतहरू। यो ब्रिज चाहिँ साह्रो दामी छ हौ, यो ब्रिजको हाल यस्तो माथिबाट हेर्नुहोस्। अन्त यो रोड चाहिँ तपाईँको फेरि नाम्ची जान्छ है, यो चाहिँ रोड चाहिँ नाम्ची जाने बाटो रहेछ एउटा। यहाँबाट चाहिँ नाम्ची पनि जानु सक्नुहुन्छ तपाईँहरू हो, कन्फ्युज नभइकन तपाईँहरू आउनु सक्नुहुन्छ। अब चाहिँ मलाई पनि एकदमै थाहा भयो, तपाईँहरू नाम्ची यहाँबाट पनि जानु सक्नुहुन्छ, पर म बसेको अलिक परबाट पनि जानु सक्नुहुन्छ हो। तपाईँलाई टेन्सन छैन। यो बजारभित्र पस्यौँ, अब बजारभित्र पस्यो। ल साथीभाइ, सोमबारिया, नाम्ची, पेलिङ, राबङ्ला कता कता रहेछ थाहा पाइहाल्नु भयो। ल भन्दै भिडियो हेर्दै जानुहोस् है। अब चाहिँ भित्र पसेर के के हुनेछ सो देखाउनेछु। एकछिन म फाटक ट्राफिकमा छु क्या, ट्राफिक जस्तै हो, ट्राफिकको सिग्नल त मरेको रहेछ हो, तर म पस्दैछु ल। सट्टै क्रस गरेँ हो, अब सट्टै क्रस गरेँ होइन, म जान्दैछु अब यहाँ। आमामामा लु पार्किङै पार्किङ, तर ट्याक्सीको पार्किङ चाहिँ भेट्दैन यहाँ। आमामामा झिङ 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 झिङ। लु सब्जी के के चाहियो तपाईँहरूलाई? सब्जी सब्जी रहेछ हाट बजारमा त आज त भक्कु आएछ लु। ला हो तिर्पलको उयो पनि चुट्यो त बिचरा। काँक्रा आएछ, काँक्रो नयाँ। यो काँक्रा कहाँबाट ल्याउनु भएको हो? काँक्रा कहाँको हो? हजुर कोलबुङ। लोकल, लोकल हो यो, बस्तीकै हो। ल म एकछिन म हेर्छु, घुम्छु एकछिन। ल है भिडियो त आम्मामामा, यो त लुते रहेछ त, यो त कति लुते हो। ल है साथी हो, भिडियोमा हेर्नु होला है। भिडियो, यो भिडियो लाल बजार हाट बजारको इन्जोय लिनु होला तपाईँहरू भिडियो ल। हाट बजारको भिडियो तपाईँलाई देखाउँदैछु। यस्तो रहेछ क्या साथीभाइ। आम्मामा भिडियो त लामो हुन्छ होला लु, कति लामो भिडियो हेर्नु चाहनुहुन्छ? भिडियो म तपाईँलाई एक राउन्ड देखाइदिइहाल्छु। लेकको निङ्ग्रोमा आएको रहेछ है साथी हो। यो लेकको निङ्ग्रो चाहिँ हाम्रोतिर पनि पुरा हुन्छ कि। लेकको निङ्ग्रो कसरी हो यो? 30। ए ल, आलु कताको दा? हजुर कताको? सोमबारे 50। तल अघि 40 भन्नुभयो, फेरि तपाईँले 50।
डिस्काउन्ट भयो भने अहिले एकछिन आउँछु, एकछिन अझै घुम्छु, अनि बेसी लाँदिनँ म। ला यस्तो रमाइलो भिडियो हेरेर इन्जोय लिनु होला। करेला कहाँको करेला? यो त सिलगढीको भएको हो क्या हो?
तपाईँको बस्ती करेला त आउँदैन नि भाइ, सबै अहिले सिलगढीको आउँछ।
हो, धन्यवाद धन्यवाद, त्यति भनिदिनु भयो। हुन्छ हुन्छ। यो आलु कताको हजुर? ओखोरेको।
सोमबारे उख्रेको यो
ए कसरी कसरी दिनुहुँदैछ हौ? कसरी दिनुहुन्छ यो त्यो?
50 50 बोरामा, बोराको 2000।
ए ल हुन्छ, धन्यवाद। ल आम्मामामा, कति हो कति यो हाट बजारको सामान आज उठिसक्छ र? यति बिक्न रहेछ। यता पनि हेऱ्यो त्यत्तिकै, यता हेऱ्यो त्यत्तिकै, उँधोपट्टिबाट आएको त्यत्तिकै हो। बाफ्रे, यति साह्रो बेसी, यति साह्रो बेसी छ। लु आज यो हाट बजारको सामान उठिसक्ने हो कि नसक्ने हो? यहाँ पहेँली दाल भन्ने खोज्नु पर्ने छ फेरि। पहेँली दाल ऊ पर पाउनु पर्ने, अब एक राउन्ड त्यहीँ जानु पर्यो। ओफ गरम भयो, गरम पनि भयो यार, गरम छ है साथी हो। माछा आएछ यहाँ, माछली सिद्रा सिद्रा माछली, सिद्रै सिद्रा सिद्रै सिद्रा। अब यहाँ लु यता पनि हेर्नु, आमामामा बजार त आज त ड्याममै भरेछ। लु कति हो कति लाने चाहिँ यति साह्रो बेसी लाने हो कि होइन हो? सल्याङ ल्याङ आएछ। यहाँ रहेछ पहेँली दाल भन्ने, यहाँ त उडिसकेको छ माउ लागेर। ल है बजार चाहिँ यति बिग्न छ, खन्याको खन्याकै, खन्याको खन्याकै। पहेँली दाल, पहेँली दाल भन्ने हेरौँ न यहाँ। पहेँली दालको रेट कति हो दादा? हजुर 250। अलिक मिलाउनु पर्छ होला हौ, कतिको राम्रो रहेछ खै हेरौँ। त्यो लामो लामो त्यो त अन्त किन्नेलाई पनि लस।
त्यही त। ए
कति लामो मुन्टा रहेछ। कहाँबाट ल्याउनु भएको यो मुन्टा?
यो ऊको बिजनबारीपट्टिबाट आएको।
बिजनबारीको। लामो लामो रहेछ। त्यो त छिप्पिएको के खान्छ है, भारी मात्रै छिप्पे भारी के हो?
र त भारीमा त यो।
सब्जी सिबी कसरी हौ दाजु? किनिहालेँ मैले यहाँ, सोधेको मात्रै, रेट भए यताउता हुन्छ कि भनेर हौ। रेट यताउता हो कि भनेर एउटै रहेछ। खै आलु चाहिँ कहाँबाट आयो जरा फेरि? लु 1 केजी आलु हालौँ न, राम्रो राम्रो त्यस्तै मजा मजाको, बेसी त खाँदिनँ अब एक्लैलाई हो। ल खोइ केमा हाल्नु? एउटा केही छैन प्लास्टिक बिजोक भयो नि। ल केमा हाल्नु म एकछिन। ल अब चाहिँ मैले चाहिँ किनिसक्यो झोलामा हो, पालक साग सिबी हो, किनेर चाहिँ हिँड्दैछु हो। ल साथी भयो, अब चाहिँ म चाहिँ यहाँबाट हिँड्दैछु किनेर हो। अब जानुपर्छ साथी हो। अब म यहाँबाट चाहिँ एक्जिट पोइन्टमा निस्केको। ल हेर्नुहोस् है, अब यस्तै हो, बेसी त किन्नु सकेन हो। फाइनल्ली म चाहिँ सौदा गरेर निक्लेको हो साथीभाइ हो, सपिङ गरेर निक्लिसक्यो। यस्तै छ साथी हो। म चाहिँ अब यहाँबाट एकदम एक्जिट पोइन्टमा गएको हो। अब जाँदैछु यहाँबाट चाहिँ पुलपट्टि नै जाँदैछु है। अब चाहिँ म चाहिँ सपिङ गरेर चाहिँ निस्केको यहाँ केरा सब्जीहरू के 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 किनकान गरेर अब चाहिँ म चाहिँ यहाँबाट फर्किँदैछु साथीभाइ हो। ल भिडियो हेरेर के के हुनेछ प्रतिक्रिया गर्नु होला। ए जोरथाङको ब्रिज हो। अब यहाँबाट यसरी पार गर्नुपर्नेछ, गाडी आएकै छ हो। यसरी स्वाट्टै बजारलाई बिदा गरेर म चाहिँ अब पुलपट्टि नै लाग्यो। अब जानुपर्ने चाहिँ म चाहिँ यता हो। अब यहाँबाट चाहिँ ट्याक्सीमा जानुपर्छ होला। ट्याक्सी चाहिँ यहाँबाट टुक्रा टुक्री पाउँछ कि, त्यसले गर्दा चाहिँ म जान्दैछु साथीभाइ हो। ल साथीभाइ, तल्लोपट्टिको चाहिँ यस्तो छ भ्यू हो। अनि फाइनली म चाहिँ अब यहाँबाट निस्किसकेको भन्दै यो भिडियो यही अन्त गर्न चाहन्छु ल। Bye bye.